नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सत्तारुढ नेकपामा संविधान संशोधनको विवाद नयाँ मोडमा। नेम्वाङ र देवकोटाद्वारा कार्यदलमा बस्न अस्वीकार, ओली विरुद्धको असन्तुष्टि एकत्रित गर्ने दाहालको कसरत। संवैधानिक निकायको अधिकार जसरी पनि कटौती गर्ने सरकारको प्रयास, संवैधानिक अंगद्वारा प्रस्तावित कानुनका मस्यौदा तोडमोड। सुन र सेयरको कारोबारले बजार तरंगित, सुनको मूल्य तोलामा 80,000 नाघ्यो, एकै दिन 3 अर्ब 41 करोडको सेयर किनबेच। अमेरिकी राष्ट्रपति ट्रम्पलाई भारतमा भव्य स्वागत, दक्षिण एसियामा शान्ति र स्थिरता हेर्न चाहेको भनाई, 3 खर्ब रुपैयाँको रक्षा सहायता समझदारी हुने। र महिला टी 20 विश्वकपमा अस्ट्रेलियाको पहिलो जित, श्रीलंका 5 विकेटले पराजित।
संवैधानिक निकायले पठाएका कानुनका मस्यौदालाई वर्षौंसम्म सरकारले अड्काउने र कानुनका मूल व्यवस्था नै हटाई कार्यकारीले कज्याउने खालका व्यवस्था राख्ने प्रवृत्ति बढेको छ। सरकारले राष्ट्रिय मानवाधिकार आयोगको ऐन संशोधन प्रस्ताव 4 वर्षसम्म र अख्तियारको मस्यौदा 1 वर्ष विभिन्न मन्त्रालयमा घुमाएर मस्यौदामा आफू अनुकूल कैँची चलाएको पाइएको छ।
2072 असोजमा संविधान जारी भए लगत्तै नयाँ संविधान अनुकूल बनाउन राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो ऐन संशोधन गर्ने गृहकार्य सुरु गर्यो र त्यही वर्ष मक्सिरमा विधेयकको मस्यौदा मन्त्री परिषदको कार्यालयमा बुझायो। कुल 16वटा बुँदामा संशोधन प्रस्ताव गरिएको यो विधेयक 4 वर्षसम्म विभिन्न मन्त्रालय घुम्यो। अन्ततः सरकारले 2076 वैशाख 10 गते विधेयकलाई प्रतिनिधि सभामा दर्ता गर्यो। विधेयकमाथि पूर्व छलफल नै नगरी संसदमा दर्ता भएको यो विधेयक आयोगले पठाएको मस्यौदा भन्दा आनको तान फरक थियो। संविधान र विद्यमान ऐनको व्यवस्थामा स्वायत्त र स्वतन्त्र निकाय भनेर उल्लेख गरिएकोमा सरकारले स्वायत्त र स्वतन्त्र शब्द मात्र हटाएन, आयोगले सिफारिस गरे सोझै मुद्दा चल्ने प्रस्तावित व्यवस्था हटाएर महान्यायाधिवक्ता मार्फत मुद्दा चलाउने उल्लेख गर्यो। यसमा व्यापक विवाद भएपछि अहिलेसम्म यो विधेयक संसदमै अल्झेको छ। मानव अधिकार मात्र होइन, अख्तियार ऐन र भ्रष्टाचार निवारण ऐनमा पनि सरकारले त्यही रवैया देखायो। भ्रष्टाचारमा संलग्न सार्वजनिक पद धारण गरेको व्यक्तिलाई कानुनी दायरामा ल्याउने एकमात्र निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनको संशोधन मस्यौदा पनि एक वर्षसम्म प्रधानमन्त्री कार्यालयमा राखी मस्यौदामा कैँची चलायो र भ्रष्टाचार जस्तो गम्भीर अपराधमा निश्चित म्यादभित्र मात्र मुद्दा चलाउन पाउनेदेखि अन्य कतिपय विषयमा अख्तियारको अधिकार सङ्कुचित बनाइएको छ।
सरकारले ऐन प्रस्ताव गर्यो। ऐन प्रस्ताव गर्दाखेरि अब भर्खर ऐन प्रस्ताव भएको छ, यसको अख्तियारको अपर हाउसमा यो इन्ट्रोड्युस भएको छ। अब यसमा चाहिँ नि मलाई के विश्वास छ भने यसमा धेरै उजुरहरू पर्लान्, प्रस्तावहरू पर्लान् भन्ने मलाई विश्वास छ। र यो चाहिँ नि यही रूपमा जहाँ जस्तो रूपमा प्रस्तावित भएको छ त्यो रूपमा चाहिँ नि त्यहाँबाट त्यही रूपमा स्वीकृत होला जस्तो मलाई लाग्दैन।
सरकारको कार्यविभाजन नियमावली 2074मा विभिन्न संवैधानिक निकायलाई सरकारसँग समन्वय गर्न भन्दै समन्वय मन्त्रालय तोकिएको छ र त्यही व्यवस्थाको गलत फाइदा उठाएर कार्यकारी निकायले संवैधानिक आयोगलाई कजाउन खोजेको देखिन्छ।
सत्ता प्रयोग गर्नेलाई कहीँ न कहीँ अङ्कुश लगाउनै पर्छ, नत्र भने त्यो के हुन्छ त प्रजातन्त्रमा त्यो लागिएन, त्यसलाई अङ्कुश लगाएन भने त्यो चाहिँ नि तपाईँ सर्वसत्तावादी भएर हिँड्छ, होइन? त्यसै कारणले अदालत बन्या हो, त्यसै कारणले महालेखा बन्या हो, त्यसै कारणले अख्तियार बन्या हो। मेन संस्थाहरू हुन् यिनीहरू।
संविधानले नै संवैधानिक आयोगलाई स्वायत्त र स्वतन्त्र हैसियत प्रदान गरे पनि सरकारले नै संवैधानिक निकायको अधिकार कटौती गरी जसरी हुन्छ नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। यसले कार्यकारीमा स्वेच्छाचारिता र बेतिथि मौलाउने जोखिम बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेताहरू उपाध्यक्ष वामदेव गौतमलाई आफ्नो कित्तामा ल्याउन संविधान संशोधनसम्मका लागि तयार भएपछि नेकपाभित्र कुन हदसम्मको गुटगत सङ्घर्ष हाबी भएको छ भन्ने छताछुल्ल भएको छ। यति मात्र होइन, सत्तारूढ दल नेकपामा पार्टीभित्रको चर्काउँदो शक्ति सङ्घर्ष र बढ्दो ध्रुवीकरणले राष्ट्रिय राजनीतिमै नयाँ परिदृश्यका सङ्केत देखिन थालेका छन्।
प्रधानमन्त्री ओलीलाई घेराबन्दीमा पारेर आफ्नो पक्ष बलियो बनाउन अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल सक्रिय छन्। त्यसका लागि उपाध्यक्ष पाउँदा प्रधानमन्त्री ओलीको कित्तामा पुगेका वामदेव गौतमलाई आफूतिर तान्नु पर्थ्यो। त्यही रणनीति अन्तर्गत सचिवालय बैठकमा दाहालको प्रस्तावमा संविधान संशोधन कार्यदल बन्यो। त्यसको एकमात्र उद्देश्य उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने र प्रधानमन्त्री बन्न बाटो खोलिदिने हो। एकजना व्यक्तिका लागि संविधान संशोधन गर्न वरिष्ठ नेता नेपाल संयोजक रहेको कार्यदल गठन भएपछि राष्ट्रिय राजनीतिमा खैलाबैला नै मचिएको छ। सार्वजनिक तहमा व्यापक आलोचना भएपछि सदस्यद्वय सुभाषचन्द्र नेम्वाङ र खिमलाल देवकोटाले कार्यदलमै नबस्ने घोषणा गरिसकेका छन्।
सिङ्गो देश र जनताले थाहा पाउने गरिकन, कार्यकर्ताहरूले थाहा पाउने गरिकन, जनताले बुझ्ने गरिकन आफ्ना आधारहरू सामुन्नेमा राख्दै त्यसको आधारमा अगाडि बढ्नुपर्छ। यो जुन ढङ्गले कुराहरू अगाडि आएका छन् त्यो अनुसार भएन। यो त्यसैले कसैको पनि हितमा छैन। यस्तो काम हाम्रो पार्टीको तर्फबाट भयो होला भन्ने हामीलाई विश्वास छैन। त्यसैले कमरेड हाम्रो वरिष्ठ नेता हुनुहुन्छ, तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँले यो प्रक्रिया होइन होला, यस्तो प्रक्रिया कहीँ कतै अलिअलि पनि सोचाइ छ भने पनि त्यो बेठिक हो भनेर कमरेडले लाग्दिनु पर्यो। हामीले उहाँलाई त्यही आग्रह गऱ्यौँ, उहाँ हाँस्नुभयो, टाउको हल्लाउनु भयो, त्यसपछि हामी फर्क्यौँ।
झट्ट हेर्दा सतहमा कार्यदल देखिए पनि खास रणनीति सचिवालयमा बहुमत र पार्टीमा पक्कड जमाउनेमा केन्द्रित छ। करिब 2 वर्ष पार्टी र सरकार एकलौटी जस्तै चलाएका प्रधानमन्त्री ओलीलाई कमजोर बनाउन अर्का अध्यक्ष दाहालले पूर्व एमाले खेमाका नेताहरूबीच विभाजन ल्याएर एउटा खेमा साथमा लिने रणनीति बनाएको कतिपय नेताहरूको बुझाइ छ।
हिजो आफू विगतमा जो जो थियौँ, जसले जिम्मा लियौँ, हामीले गऱ्यौँ कि गरेनौँ राम्ररी काम। अहिले त राष्ट्रलाई एकताबद्ध बनाउनु भएको छ। अब हाम्रो कालापानीको विषयमा राष्ट्रलाई एकताबद्ध बनाएको छ, विकासलाई तीव्र गति दिएको छ, जनताप्रति आशा र उम्मेद छ। अनि यसमा पार्टीकै आन्तरिक सबै शक्ति एकताबद्ध भएर सरकारका राम्रा कामको अनरसिप लिनु पर्यो र यस्ता अनुचित हरकत अपनाएर जुन घेराबन्दी गर्ने र कतिपय मामिलामा जनताले रुचाउँछन् कि रुचाउँदैनन्, संविधान संशोधनका कुरा अनेक कुरा छन् नि। हाम्रो आवश्यकता निजी आवश्यकताले होइन, देशको आवश्यकताले संविधान संशोधन पनि हुनसक्छ।
नेकपाको 9 सदस्यीय सचिवालयमा यतिखेर वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र नारायण काजी श्रेष्ठ खुलेरै अध्यक्ष दाहालका एजेन्डामा उभिएका छन्। प्रधानमन्त्री ओलीको पक्षमा प्रष्टसँग ईश्वर पोखरेल मात्रै देखिएका छन् र विष्णु पौडेल र रामबहादुर थापाको दोहोरो भूमिका देखिएको नेताहरू बताउँछन्। पूर्व माओवादी खेमा ओली विरुद्धको असन्तोषलाई एकत्रित गर्ने कोसिसमा देखिन्छ।
विभिन्न प्रकारका बहस छलफलहरूलाई सहजतापूर्वक ग्रहण गर्ने र सौठात रूपमा जनवादी केन्द्रीयताको सिद्धान्त अथवा जनवादको प्रयोगको रूपमा हामीले अगाडि बढाउने भएको हुँदाखेरि पार्टीमा हुने यस प्रकारका छलफल बहसहरूलाई एउटा सहज रूपमा हामीले लिनुपर्छ र अब कुनै गुट उपगुट वा कसैलाई पछार्ने कसैलाई माथि ल्याउने प्रकृतिका छलफलभन्दा पनि विभिन्न बेलामा हल गर्नुपर्ने इस्युहरूको बारेमा छलफल बहसहरू, क्रियाहरू, प्रतिक्रियाहरू हुने गरेका छन्। त्यही अर्थमा यो अहिलेका पार्टीभित्रका छलफललाई पनि हामीले लिनुपर्छ।
सत्तारूढ दल नेकपाले अर्को वर्षभित्र एकता महाधिवेशन गर्ने उद्घोष गरेको छ। प्रधानमन्त्री ओली, उनका विश्वासपात्र र सरकारका गतिविधि एकपछि अर्को विवादमा फस्दै गएका बेला उनी विरुद्धको घेराबन्दी बलियो बन्न पाएको छ। तर व्यक्ति फकाउन संविधान नै संशोधन गर्ने र मुलुकलाई थप अस्थिरतामा धकेल्ने प्रयास नेकपालाई नै महँगो पर्न सक्छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी इन्द्र पौडेलका साथ दशरथ राई, काठमाडौँ।
सत्तारूढ नेकपाले एकजना नेता विशेषको महत्वाकांक्षा व्यवस्थापनका नाममा संविधानकै संशोधनको प्रयास थाले पनि त्यसले ल्याउन सक्ने अन्य जटिलतातर्फ विचारै पुर्याएको देखिन्न।
संविधानको पूर्ण कार्यान्वयन र परिपालना नभइरहेका बेला व्यक्ति विशेषका लागि संविधान संशोधन गर्ने हो भने नयाँ नयाँ असन्तुष्टि जन्मिन सक्ने र त्यसले अस्थिरताको अर्को श्रृङ्खला दोहोरिन सक्नेछ।
समाजवादी पार्टी र राजपा नेपालले जारी भएदेखि नै संविधान संशोधनलाई प्रतिष्ठाको विषय बनाएका छन्। तर संविधान सभाको अत्याधिक बहुमतबाट जारी भएको र केही नेताहरूको असन्तुष्टिको अर्थ नरहेको भन्दै सत्तारुढ नेकपाले नै यसको पूर्णत स्वामित्व लियो। यसै बापत नेकपाका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री मात्र बनेनन्, करिब 2/3 समर्थन पनि पाए। तर अहिले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरी प्रधानमन्त्री बनाउने प्रयोजनका लागि संविधान संशोधन कार्यदल बनाउँदा नेकपा नेताहरूले विगतको अडान र संविधानप्रतिको प्रतिबद्धतालाई नै कमजोर बनाएको छ। यति मात्र होइन, एउटा व्यक्ति र पार्टीको स्वार्थका लागि संविधान संशोधन गर्दा अरू असन्तुष्टिहरू बल्झिन सक्नेछन्।
जनताका आधारभूत मुद्दाहरूलाई संविधानमा अझ व्यवस्थित ढङ्गले अभिलेखन गर्नको लागि कुनै चासो नराख्ने, पछिल्लो समय संविधानमाथि भएका असन्तुष्टिहरूलाई सुन्दै नसुन्ने, तर एकजना व्यक्तिलाई जो राष्ट्रिय सभामा गइसकेपछि प्रधानमन्त्री बन्नलाई चाहिँ संविधान अथवा बाटो खोल्ने प्रयोजनको लागि कसैले संविधान संशोधनको कुरा गर्छ भने त्यो वास्तवमा त्यो सोच सर्वसत्तावादी सोच हो। यो संविधान, यो देश, यो राज्य, यो सबै एउटा पार्टी र यो पार्टीको एउटा गुटले सञ्चालन गर्दाखेरि पुग्छ भन्ने सोच हो। त्यो दुर्भाग्यपूर्ण सोच हो।
व्यक्तिको सन्तुष्टिका लागि संविधान संशोधन गर्न सकिन्छ भने जातीय क्षेत्रीय असन्तुष्टि सम्बोधन गर्न किन नसकिने भनेर एक थरीले प्रश्न उठाउन सक्नेछन्। त्यस्तै नेकपाभित्रै कार्यकारी राष्ट्रपतिको पक्षमा बलियो मत रहेकाले त्यो पनि यही मौकामा अभिव्यक्त हुन सक्नेछ। संविधान संशोधनका लागि राजनीतिक सहमति गर्ने नाममा धर्म र अरू प्रकारका दक्षिणपन्थी मुद्दा पनि नउठ्लान् भन्न सकिन्न। त्यसैले संविधान संशोधनको बहस थाल्नु अघि त्यसले निम्ताउने जटिलताको आकलन गर्नुपर्ने संविधानविद बताउँछन्।
अस्थिरता ल्याउँछ देशमा, हामी त्यसका लागि तयार छैनौँ र हुन सक्दछ अहिले जो तयार हुनुहुन्छ जस्तो लाग्दछ उहाँहरूले यो बाटो खोल्ने मात्र हो। कालान्तरमा उहाँहरू इनएफेक्टिभ, युजलेस भएर जानुहुन्छ। यदि यो बाटो जानुभयो भने उहाँहरूको नियन्त्रण यो प्रक्रियामा रहँदैन। यो माध्यमबाट अन्य प्रक्रियाहरू देशमा सुरु हुन्छन् जसलाई हामीले अलिकति चेतनशील भएर हेर्नुपर्दछ। कसै मार्फत यो कुरो उठाउने अनि अर्को मान्छे मार्फत अर्को प्रवृत्तिको प्रयोग गरेर यसलाई चाहिँ के भनेदेखि होलमोलमा पहिले जसरी चाहिँ गरियो त्यो हिसाबले पारित गराउन खोजिँदैछ। यस्तो हुन दिनु हुँदैन र यो तरिकाले संविधान बनेको पनि होइन, बन्न पनि दिनु हुँदैन।
संविधानले राजनीतिक अस्थिरता र जनताले हराएको नेतालाई कम्तीमा 5 वर्ष संसद प्रवेश रोक्ने उद्देश्यसहित केही व्यवस्था राखेको छ। त्यसैले पार्टीको बहुमत छ भन्ने नाममा स्वयं संविधानकै भविष्य के हुन्छ भनेर समेत नेकपाले एकपटक सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नवराज पाण्डे र दीपक आचार्य, काठमाडौँ।
संविधानले देश समाजवाद उन्मुख भएको भन्छ। देशको सबैभन्दा ठूलो र सत्तारूढ दल नेकपाको आचार संहिताले पनि जन्मदिन, बिहे, व्रतबन्ध जस्ता धार्मिक र सामाजिक कार्यमा तडक भडक नगर्न भन्छ। सामाजिक सुधार ऐनले पनि यस्ता गतिविधिलाई भड्किलो बनाउन रोक लगाउँछ। देशको प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जन्मदिन मनाउँदा भने यी कुनै कुराको पालना गरेको देखिएन।
प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट पार्टीको अध्यक्ष भएको नाताले पनि उनको जीवनशैली अझ बढी सरल र सादगीपूर्ण हुनुपर्ने हो, तर यसको ठिक विपरीत छ। आफ्नो 69औं जन्मदिन प्रधानमन्त्री ओलीले 2 दिनसम्म तामझामका साथ राजा महाराजाको जन्मदिनको झल्को दिने गरी मनाए।
यो लोकतन्त्र हो, झोकतन्त्र होइन, यो ठालुतन्त्र होइन। तर प्रधानमन्त्रीज्यूको हिजोको व्यवहारले यो ढोगी तन्त्रमा जान थालेको देखियो। हिजो राजा महाराजाले यस्तै ठस्सा गर्थे। यो भोग के को लागि हो उहाँहरूको? यो सत्ताको भोग त उहाँहरू सत्तामा त हुनुहुन्छ नि। तर लोकतन्त्रमा मान्छे विचारको कारणले चिनिन्छ, सादगीको कारणले चिनिन्छ, आफ्नो अभियान र ऊर्जाको कारणले चिनिन्छ, ठस्साको कारणले चिनिँदैन नि। उहाँहरू ठस्साको कारणले चिनिन थाल्नुभयो।
काठमाडौँको दरबार मार्गमा बनेको केक तेह्रथुममा लगेर जन्मदिन मात्र मनाएनन्। ओलीको जन्मदिन मनाउन काठमाडौँबाटै ठूलो समूह जन्ती गएझैँ हेलिकप्टरमा तेह्रथुम पुग्यो। आफू जन्मेको घरमा जन्मदिन मनाउने प्रधानमन्त्रीको चाहना अस्वाभाविक होइन, तर आफ्नै पार्टीको हालै बनेको आचार संहिता र देशको कानुनको खिल्ली उडाउने गरी भड्किलो र तामझामपूर्ण जन्मदिन मनाउन स्वयं अग्रसर भए।
लोकतन्त्रका लागि कठोर सङ्घर्ष र त्याग गरेका अनि गरिब नेपालीको भोट पाएर शक्तिमा पुगेका नेताहरूमा देखिएको यस शैलीले समाजमा के सन्देश दिन्छ भन्ने अर्को प्रश्न उठ्छ।
उहाँले सत्ताको लागि लोकतन्त्रको नारा दिनुभएको रहेछ, तर जब सत्तामा पुग्नुभयो चरित्र लोकतान्त्रिक भएन, आचरण र संस्कृति लोकतान्त्रिक भएन। लोकतन्त्रमा मान्छे जनताको घरमा जान्छ, उसले रुखो सुखो जे दियो त्यो खान्छ, जनताको त्यो दुःखलाई हेरेर उसको जीवनस्तरलाई उकास्नको लागि एउटा दृढ इच्छा शक्तिको परिचय दिन्छ। देश त चलेको छ, तर कसरी चलेको छ? त्यसकारण के हो भने यो जुन दण्डहीनता र उन्मुक्तिको श्रृङ्खला छ, यो श्रृङ्खलामा यो कुरा थपियो। त्यसले प्रधानमन्त्रीले हिजो पहिलो मात्रै गरेको भए, अरू राम्रो काम गरेको भए सायद त्यति नबिजाउन पनि सक्थ्यो, तर बिजायो।
व्यक्तिको जन्मदिन कहाँ कसरी मनाउने भन्ने निजी विषय मान्न सकिन्छ। नेताका धेरै शुभचिन्तक हुनु पनि स्वाभाविकै हो। तर प्रधानमन्त्रीको जन्मदिन मनाउनकै लागि हेलिकप्टरमा लाइन लागेर काठमाडौँदेखि मान्छे ओसार्नु, स्थानीय तहमा सरकारी बिदा दिनु, स्वागतका लागि विद्यार्थीलाई घन्टौँ लाइनमा राख्नुले भने आफूलाई अलग र विशेष देखाउन चाहेको झल्किन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ डिपी उपाध्याय, काठमाडौँ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रिन्टिङ प्रेस खरिदको कमिसन मोल मोलाइमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा मात्र एक्लै नभएको दावी गरेका छन्। राष्ट्रिय सभाका सदस्य दुर्गा प्रसाद उपाध्यायको 11औं पुण्यतिथिमा लुम्बिनीमा आयोजित शोक सभामा बोल्दै सभापति देउवाले बास्कोटा एक्लैको 70 करोडको मोल मोलाई गर्ने हिम्मत नभएको बताए। अडियो सार्वजनिक हुनु चान्चुने कुरा नभएकाले यसमा अरू को को संलग्न छन् पार्टीले खोज्ने उनले बताए।
त्यो अडियो सार्वजनिक भएको छ, त्यो अडियो सानसानो कुरा होइन। मन्त्री बास्कोटा मात्रै हात छ, अरू पनि छन् यसमा। बास्कोटा त्यो हिम्मत गर्छ, एक्लै हिम्मत गर्छ। त्यसै कारण यसमा को को छन् यसको पनि खोजी हाम्रो पार्टी लाग्नुपर्छ। यस्तै धेरै कुराहरूमा यति भ्रष्टाचारका काण्ड घटेका छन्, तपाईँले साध्य नै छैन। त्यसैले यी सबै भ्रष्टाचार काण्ड जो छन् त्यो कुरा हामी हाम्रो पार्टी आवाज उठाउनेछ, हामी छोड्ने छैन।
देशभरि नै नीतिगत निर्णयका नाममा जथाभावी निर्णय गरिएको देउवाको आरोप छ। अहिले बढिरहेका सबै भ्रष्टाचारका विरुद्ध पार्टी एकजुट भएर आवाज उठाउने उनले दावी गरे।
विद्यार्थी संख्या न्यून रहेका सामुदायिक विद्यालय नजिकैको अर्को विद्यालयमा गाभ्ने लहर अहिले देशैभर छ। सबैजसो स्थानीय तहले विद्यालय गाभ्ने कामलाई महत्त्व दिएका छन्, तर गाभिएपछि खाली भएका विद्यालय भवन भने रेखदेख र व्यवस्थापनमा उपेक्षाका कारण बेवारिसी जस्तै भएका छन्।
कुनै बेला थेगी नसक्नु विद्यार्थी हुने उदयपुरको त्रियुगा नगरपालिका 56को जनज्योति प्राथमिक विद्यालय विद्यार्थी सङ्ख्या निकै घटेपछि 2 वर्ष अघि नजिकैको विद्यालयमा गाभियो। जनज्योति मात्र होइन, उदयपुरमा 9वटा सामुदायिक विद्यालय विद्यार्थी नभएर गाभिसकेका छन्। विद्यार्थी न्यून रहेका 2 दर्जनभन्दा बढी विद्यालय गाभ्ने स्थानीय तहको तयारी छ। गाभिएका 10वटै विद्यालयको भवन भने अहिले बेवारिसे अवस्थामा छन्।
14-15 जना विद्यार्थी भएर, थोरै विद्यार्थी भएर यो मर्ज गरेछ सरकारले। यसमा चाहिँ कालीखोला स्कुलमा चाहिँ मर्ज भइरहेछ।
उदयपुरको समस्या देशैभर छ। गत वर्ष मात्र देशभर विद्यार्थी न्यून भएका 350वटा विद्यालय गाभिएको थियो। स्थानीय तहले विद्यार्थी सङ्ख्या न्यून रहेका विद्यालयलाई गाभ्ने कामलाई यो वर्ष पनि निरन्तरता दिइरहेका छन्। तर उनीहरूले केन्द्रमा विवरण नपठाएकाले कति विद्यालय गाभिए भने एकीकृत ताजा तथ्याङ्क छैन। शिक्षा मन्त्रालयका अनुसार स्थानीय तहले विद्यालयको अधिकार पाउनु अघि नै 1500 भन्दा बढी विद्यालय गाभिएका थिए। तर गाभिएका विद्यालय भवन भने प्रयोगविहीन छन्। ती भवनको रेखदेख र व्यवस्थापनको जिम्मा गाभ्ने विद्यालयको भए पनि व्यवस्थापनले चासै दिएको छैन।
साह्रै कमजोर कमजोर किसिमका विद्यालय धेरै ठाउँ हुने र सबै ठाउँमा गुणस्तरीय शिक्षाको व्यवस्थापन गर्न नसकिने अवस्था हुनुभन्दा त राम्रा विद्यालय बिचमा अथवा सेन्टर ठाउँमा एउटै विद्यालय बनाएर त्यसलाई सबैले सहयोग गरेर राम्रो विद्यालय बनाउनु स्वाभाविक हो। त्यस्तो किसिमले पनि अभ्यास हुन थालेको छ। तर मर्जको मतलब फेरि सामुदायिक विद्यालय चाहिँ मर्ज हुँदै जाने र संस्थागत विद्यालय चाहिँ बढ्दै जाने भयो भने यो पनि एउटा समन्वयिक दृष्टिकोणबाट शिक्षा चाहिँ निःशुल्क शिक्षाको वितरण गर्ने व्यवस्थापन गर्ने पक्षबाट यो पनि सोच्नुपर्ने विषय हुन्छ।
सरकारले भने गाभिएका विद्यालयलाई समेत तहगत आधारमा वार्षिक 1 देखि 3 लाख रुपियाँ प्रोत्साहन अनुदान दिँदै आएको छ। रेखदेख र व्यवस्थापनमा उपेक्षाले भवनमा गरिएको सरकारी लगानी खेर जाने अवस्थामा छ। विद्यालय शिक्षा स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने र धेरैजसो स्थानीय तहले आफ्ना कार्यालय भाडाको घरमा राखेको अवस्थामा प्रयोगविहीन विद्यालय भवन स्थानीय तहका लागि उपयोगी हुन सक्छन्। कान्तिपुर समाचारका लागि उदयपुरबाट परशुराम थापा र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
कुनै पनि स्वास्थ्य समस्या हुँदा चिकित्सकलाई नदेखाई नजिकैको औषधि पसलबाट किनेको औषधिको भर पर्नु नेपालीको ठूलो समस्या बनेको छ। यस्तै बानीका कारण सामान्य समस्या पनि जटिल बन्ने र निको पार्नै नसकिने क्यान्सर देखिने गरेको छ।
भक्तपुर क्यान्सर अस्पतालमा वार्षिक झन्डै 3500 नयाँ बिरामीमा क्यान्सर देखिने गरेको तथ्याङ्क छ। तर यीमध्ये 75% बिरामी निकै ढिलो भइसकेपछि अस्पताल पुगेका छन्। सुरुमा चिकित्सकको परामर्श बिनै पसलेले दिने औषधिको भर परेर बस्ने अनि ढिलो गरी अस्पताल जाने कारणले उपचार गर्न सकिने सामान्य समस्या पनि जटिल भइसकेको हुन्छ।
जस्तो पहिला पहिला 10% भनौँ होला, सुरुको इनिसियली हाम्रो स्टार्टिङको कुरा गर्दाखेरि 10% देखिन्थ्यो होला बिरामी आउने, जुन अर्ली स्टेजमा आउने भनेको। अब ग्रेजुअली त्यो केही समयदेखि अब यसलाई 20-25%सम्म हामी लिन सक्छौँ। तैपनि यो जुन टाइम ग्याप र त्यो पर्सेन्टेजको इन्क्रिज हेर्ने हो भने त्यो खासै सिग्निफिकेन्ट चाहिँ होइन।
समयमा अस्पताल नजाने र सही ढङ्गले रोगको परीक्षण नगरी हेलचेक्राइ गर्ने कारणले नेपालीहरूको क्यान्सर जटिल अवस्थामा पुगेपछि मात्र पत्ता लाग्ने गरेको छ र यो सङ्ख्या वर्षेनी बढ्दै पनि गइरहेको छ। भक्तपुर क्यान्सर अस्पतालमा आर्थिक वर्ष 2072-73 मा 1815 जना क्यान्सरका नयाँ बिरामी उपचारका लागि पुगेका थिए। यो सङ्ख्या बढेर अर्को वर्ष करिब दोब्बर भएको पाइन्छ। 2073-74 मा 3412 र 2074-75 मा 3414 जना क्यान्सरका नयाँ बिरामी देखिएको अस्पतालले जनाएको छ।
धेरै नै अप्ठ्यारो हुन्छ, किनभने उपचार गर्दाखेरि पनि धेरै गाह्रो हुन्छ। अब आफूले उपचार गरेको बिरामीको निको नहुने त्यस्तो हुने भयो भने आफूलाई नै अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि खर्च पनि बढी हुन्छ, सास्ती पनि धेरै खान्छ। त्यसले गर्दाखेरि सुरुमा आइदियो भने चाहिँ राम्रो हुन्छ।
यो समस्या क्यान्सरको हकमा मात्र होइन, अरू रोगमा पनि छ। रोग लागेपछि जथाभावी रूपमा औषधि सेवन गर्नुको साटो समयमै अस्पताल गएर चिकित्सकको सल्लाहमा मात्र औषधि सेवन गर्ने हो भने जटिल समस्याबाट बच्न सकिने मात्र होइन, उपचारमा धेरै रकम खर्च गर्नुपर्ने स्थिति पनि नहुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
जिल्ला हुला कार्यालय बझाङमा कार्यरत दुई कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले हुला कार्यालय बझाङका निमित्त प्रमुख रणबहादुर कडायत र खरिदार शिवराज उपाध्यायले 2 करोड हिनामिना गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। बैङ्कमा रहेको कार्यालयको रकम व्यक्तिगत प्रयोजनको लागि खर्च गरेको अख्तियारको दावी छ। निमित्त कार्यालय प्रमुख कडायत विरुद्ध 2 करोड 94 लाख र खरिदार उपाध्याय विरुद्ध 2 करोड 24 लाख रुपियाँ बिगो बमोजिम जरिवाना तथा कैद सजायको माग गरिएको छ।
नेपाली बजारमा सुनको मूल्य दिनै पछि बढिरहेको छ। मूल्यमा नयाँ रेकर्ड कायम भइरहे पनि बजारमा दैनिक 10 करोड रुपियाँभन्दा बढीको सुनको कारोबार भइरहेको छ। मूल्य थप बढ्ने आशामा ग्राहक सुन सञ्चित गर्नतिर लागेका हुन्।
सुन नेपाली बजारमा सोमबार 80,300 रुपियाँमा कारोबार भयो। यो अहिलेसम्मकै महँगो मूल्य हो। सोमबार मात्र प्रति तोला 1,500 रुपियाँ बढेको छ। मूल्य बढेको नेपालको आन्तरिक कारणले भने होइन। चीनमा कोरोना भाइरसको संक्रमण फैलिएको असर अन्य क्षेत्रमा लगानी गर्न जोखिम ठानेर सुरक्षित लगानीका रूपमा सुनको माग अन्तर्राष्ट्रिय बजारमै बढेकाले मूल्य आकाशिएको व्यापारीको भनाइ छ।
1700 डलरसम्म पुग्ने अनुमान चाहिँ आइरहेछ अहिले हालसालै। नत्र चाहिँ नि अस्ति अस्तिको कुरासम्म के थियो भनेदेखि अन्तर्राष्ट्रिय बजारमा यो चीनको जुन कोरोना भाइरस रोग चर्किएको छ त्यो कारणले गर्दाखेरि आर्थिक कारोबार हुन सकेन। हुन नसकेपछि मान्छेले सुरक्षित लगानीको निमित्त लगानीकर्ताहरू जम्मै भौतारिएर सुनलाई रोजेको पाइएको छ।
सुनको मूल्य असार यता प्रति तोला 17,000 रुपियाँले बढिसकेको छ। मूल्य बढेपछि पुससम्म सुनको कारोबारमा मन्दी छाएको थियो। किन्ने भन्दा बजारमा बेच्नेको संख्या धेरै थियो, तर यतिखेर बजारमा चहल पहल छ। बेच्ने ग्राहकको संख्या निकै कम छ। विवाहको मौसम भएको र मूल्य अझै बढ्ने आशमा ग्राहकहरू सुन सञ्चितमा लागेकाले दैनिक 15 किलो हाराहारीमा कारोबार भइरहेको छ। यो भनेको 10 करोड 29 लाख रुपियाँभन्दा बढी हो।
ग्राहकले गहनाका रूपमा प्रयोग गर्ने सुनलाई अर्थशास्त्री भने त्यति महत्त्व दिँदैनन्। सुनको कारोबार बढ्दा औपचारिक भन्दा अनौपचारिक अर्थतन्त्र मौल्याउने उनीहरूको भनाइ छ।
त्यो 40% जुन अनौपचारिक अर्थतन्त्र छ भनेर सरकारले पनि स्वीकार गरेको छ नि, त्यसभित्रको खेल हुन्छ र त्यो सबै सुन चाहिँ फेरि यहाँ खपत हुन्छ भन्ने पनि होइन है। स्मग्लिङ भएर आवश्यकता पर्दा चाइना पनि जाला, आवश्यकता पर्दाखेरि धेरै जसो तल परेको हुनाले भारततिर पनि जाला र यहाँ अलि बढ्ता भइरहेछ भनेदेखि त्यताबाट आउने पनि हुन्छ भनिन्छ। यो चाहिँ के भने कालो धन्दालाई मात्रै फरक पार्छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य एक महिना अघि प्रति औँस $1620 रहेकोमा त्यसयता $43 बढेको छ। तर मूल्य बढिरहन्छ भन्ने ग्यारेन्टी छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
त सेयर बजारमा आज तीव्र उतार चढाव भएको छ। कारोबार सुरु भएको 5 मिनटमै 28 अङ्कले बढेको नेप्से परिसूचक त्यसको 15 मिनटमा 22 अङ्कले ओह्रालो लाग्यो। यो उतार चढाव दिनभर नै कायम रह्यो। 36 अङ्कको उतार चढाव देखिएको बजारमा परिसूचक अन्तिममा 1.96 अङ्कले घटेर 1502 अङ्क कायम भयो। परिसूचक हिजो 69 अङ्कले बढेको थियो। वाणिज्य ब्याङ्क, उत्पादनमूलक र अन्य बाहेकका समूहले परिसूचक घटाएका हुन्। वाणिज्य ब्याङ्क समूहको परिसूचक 4.76 अङ्कले बढ्दा निर्जीवन बीमा समूहको परिसूचकमा सबैभन्दा धेरै 221 अङ्कको गिरावट आयो। उतार चढाव भए पनि 3 अर्ब 41 करोड 5 लाख रुपियाँको सेयर किनबेच भएको छ। यो अहिलेसम्मकै दोस्रो ठूलो कारोबार हो। हिजो 3 अर्ब 60 करोडको कारोबार भएको थियो। आज एनएमबी ब्याङ्कको मात्र 20 करोड 43 लाख रुपियाँको कारोबार भएको छ।
26औं संस्करणको मिस नेपालको लागि आवेदन खुलेको छ। मिस नेपाल आयोजक हिरण ट्रेजरले आज पत्रकार सम्मेलन गरी मिस नेपालमा सहभागिताको आवेदन खुला गरेको जनाएको हो। चैत 14 गतेसम्म फर्म भर्न सकिने र धनगढी, नेपालगञ्ज, बुटवल, पोखरा, वीरगञ्ज, धरान र बिर्तामोडमा छनौट हुने आयोजकले जनाएको छ। 18 वर्ष पुरा गरी 26 वर्ष ननाघेका लगायत केही मापदण्डभित्र पर्ने नेपाली युवतीले सहभागिता जनाउन सक्नेछन्। यस वर्षदेखि मिडिया पार्टनर कान्तिपुर टेलिभिजन रहनेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एकजना नेतालाई व्यवस्थापन गर्नको लागि संविधान नै संशोधन गर्न खोजिनुलाई के भन्नुहुन्छ? ए अधिनायकवादी सोच, बी सत्तामा मात्र ध्यान र सी जनमतको अपमान। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अधिनायकवादी सोचमा 26%, सत्तामा मात्र ध्यानमा 24% र सी जनमतको अपमानमा 50%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, विद्यार्थी नपाएर खाली भएका सामुदायिक विद्यालयको स्रोत साधन कसरी व्यवस्थापन गर्नुपर्ला? ए अन्य कार्यालयलाई दिने, बी सिपमूलक तालिम केन्द्र बनाउने र सी समुदायलाई जिम्मा लगाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले गण्डकी प्रदेशका सांसदलाई सोधेका छौँ। नेपाल भ्रमण वर्ष 2020 अभियान सफल पार्न तपाईँ के गर्दै हुनुहुन्छ?
जनताको आवाज।
विदेशमा रहेका आफ्ना सङ्गी साथीहरू, चिनजान गरेका व्यक्तिहरू, सङ्घ संस्थाहरूलाई पनि नेपाल आउने र विशेष गरेर गण्डकी प्रदेशमा आउनका लागि अभिप्रेरित गर्नका निम्ति हाम्रो व्यक्तिगत र सामूहिक रूपमा हाम्रो पनि उत्तरदायित्व छ र त्यो कर्तव्यलाई हामीले निर्वाह गरिरहेका छौँ।
पर्यटकहरूलाई आकर्षण गर्नको लागि हामीले त्यहाँ होमस्टेको व्यवस्थापन गर्ने र हाम्रो त्यो पर्यटन गन्तव्यको र हाम्रो धार्मिक स्थलहरू र त्यहाँ विभिन्न त्यो हेर्ने ठाउँहरू दृश्य अवलोकन गर्ने ठाउँको लागि हामीले साइन बोर्डहरू राख्ने, होर्डिङ बोर्डहरू।
हाम्रो तर्फबाट भ्रमण वर्ष 2020 र 22 लाई सफल पार्नको निम्ति हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरामा हामी विश्वास छौँ।
त्यसको प्रचार प्रसार गर्ने, त्यसको महत्त्वलाई बुझाउने, मान्छेहरूलाई चाहिँ पर्यटकहरू आउने खालको वातावरण चाहिँ जिल्लामा, गाउँमा होमस्टेको माध्यमबाट वा अरू माध्यमबाट आफ्नो ठाउँको प्रचार प्रसार गरेर आकर्षण गर्ने हो। त्यो अनुसार हामी गरि नै रहेछौँ।
यहाँको स्थानीय तहमा उत्पादन हुने अर्ग्यानिक खेतीको सन्दर्भमा लिएर मात्रै होइन, उहाँलाई होमस्टेमा समेत लैजानको निम्ति र यहाँको प्राकृतिकले दिएको सुन्दरताको सन्दर्भमा समेत भिजिट नेपालले यसले पहिलो फोकसको रूपमा यसलाई लिएको छ।
प्रचार प्रसार गरेर यसलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रचार गर्ने र अब त्यसको लागि हामीले आफ्नो ठाउँबाट चाहिँ कुन कुन ठाउँमा वैचारिक राजनीतिक हरेक हिसाबबाट संस्कार संस्कृतिको हिसाबले नै जगेर्ना गर्नको निम्ति।
सम्भावित क्षेत्रहरूमा जाने,
त्यो क्षेत्रमा गएर त्यसको प्रचार प्रसार गर्ने, यो खुला कार्यक्रमहरूमा चाहिँ यो विषयमा बोल्ने विषयहरू चाहिँ मैले गरिरहेको छु। खासमा यो 2020 सफल पार्नको निमित्त यो गण्डकी प्रदेशमा प्रशस्त मात्रा आधारहरू त छन्, तर ती आधारहरूलाई चाहिँ अलिकति संरक्षण गर्दै त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्दै जानुपर्ने अवस्था चाहिँ छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मनाङ मर्स्याङ्दी क्लब बुढासुब्बा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। तरान रङ्गशालामा आज भएको खेलमा मनाङले बेलबारी फुटबल क्लबलाई 4 गोलले पराजित गर्यो। एकतर्फी भएको खेलको 24औं मिनेटमा निशान लिम्बूको गोल मार्फत मनाङले अग्रता लिएको थियो। 43औं मिनेटमा मनाङका लागि विमल राणाले दोस्रो गोल थपे। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको मनाङले दोस्रो हाफमा पनि उस्तै आक्रामक खेल प्रदर्शन गर्यो। 53औं मिनेटमा बेलवारीसँगको दूरी 3-0मा पुर्याएका दयानन्द सिंहले 67औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेपछि मनाङले सहज जितका साथ अन्तिम चारमा स्थान बनायो। रूपन्देहीको गोर्खा बोइज क्लब सुनौलो सङ्गम युवा क्लबलाई टाइब्रेकरमा हराउँदै खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा गोर्खा बोइजले रूपन्देहीकै सुनौलो सङ्गमलाई 5-3 गोल अन्तरले हरायो। निर्धारित 90 मिनट गोलरहित बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा गएको थियो। टाइब्रेकरमा गोर्खा बोइजका हरि कठायत, अनिस तामाङ, रणदीप पौडेल, निशान नेउपाने र उत्तम गुरुङले गोल गरे। गोर्खा बोइजका गोलरक्षक मनोज गुरुङले सुनौलो सङ्गमका कप्तान मोहन थापाको पेनाल्टी बचाए। रञ्जित थापा, अजित थापा र शङ्कर राईले गोल गरे। गोर्खा बोइजले सेमी फाइनल प्रवेशका लागि हिमालयन शेर्पाको सामना गर्नेछ। पहिलो क्वार्टर फाइनल खेल भोलि आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब र भारतको कञ्चनजङ्घा एफसी बीच हुनेछ। कान्तिपुर खेलको समाचार यसलाई यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।